हेलो हेलो, नमस्कार सबैजनामा। म आज पनि एउटा मेरो चाहिँ सानो भिडियो लिएर आएको छु। हेरेर साथ दिनु होला, माया गरिदिनु होला होइन। म चाहिँ एकदम छोटो खालको चाहिँ भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ हेरेर माया गरिदिनु होला, साथ दिनु होला। म चाहिँ अगाडि यो चाहिँ सुरु गर्दैछु आजको काम है त। ल हस् त, धन्यवाद। ठिक ल। ओके, म चाहिँ अब यसरी लातेको लागि चाहिँ तयारी गर्दैछु। लातेको कप अलिकति फोहोरी रहेछ, यो चाहिँ झरिरहेको छ। यसरी एक्सप्रेसो कप फोहोर रहेछ, चेन्ज गर्नुपर्छ। यो चाहिँ धुनु पर्ला। यसरी ट्याम्पिङ गरेर म चाहिँ लातेको लागि एक्सप्रेसो झार्दैछु। यसरी एक्सप्रेस पनि झऱ्यो। अब एउटा लाते अर्को छ मसँग, टोटल तिनवटा लाते छ। एउटा चाहिँ मसँग एक्सप्रेसो छ अलरेडी, यो चाहिँ अलिकति पुरानो हो, मुस्किल छैन। यो चाहिँ कोकोनटको दुध भनेको छ। यो चाहिँ कोकोनटको दुध बनाउँछु म चाहिँ यसरी। अलरेडी भइसकेको छ। म चाहिँ दुध बनाउँछु कोकोनटको। यो चाहिँ लातेको हो। यो चाहिँ अलिक धेरै फमी हुन्छ, अलरेडी धेरै हावा एयर दिनु हुँदैन। दुध पनि कम्प्लिट भयो लातेको लागि। म चाहिँ दुध स्विच गर्छु हल्का। म चाहिँ तुलीबाट बनाउँछु।
आयो भने अहिले मलाई सबै कुरा एकचोटि टाउकोमा ट्याङ्ग हाल्छ।
यो चाहिँ लाते भयो कोकोनटको। अब अर्को चाहिँ म यसरी दुध हाम्रो ओभर मेसिनमा झर्दैछ। यसरी दुध यहाँबाट आउँछ एउटा, अर्को पनि म रेडी गर्दैछु। दुईवटा लाते मोर छ मसँग। ओके, लाते कोकोच दादा, लाते भेजिटाल एउटा, दुईवटा, केही छैन। यो चाहिँ म सोहान बनाउँछु। ओके, सोहान पनि रेडी भयो मेरो, दुईवटा। नेक्स्ट अझ एउटा छ, यो म दुध स्विच गरेको। यो चाहिँ यसरी बन्दैछ। यसलाई चाहिँ म रोस्ट बनाउने हल्का तयारी गर्छु भनेको, अझै म पर्फेक्ट त भएको छैन। Let's see कस्तो बन्छ। यो चाहिँ रोस्ट बनाउन ट्राई गरेको, त्यति राम्रो त छैन, जस्तो जे भए पनि हेरेर साथ दिनु होला। This yours. Thank you so much for order. Okay, यसरी चाहिँ आज मेरो चाहिँ काम त चाहिँ सकिएको छ। अब कस्तो लाग्छ के लाग्छ होइन, भिडियोमा चाहिँ लाइक सेयर कमेन्ट गराउन नभुल्नु होला, माया गरिदिनु होला सधैँभरि। तपाईँहरूको मायाको आभारी छु म, त्यसको लागि फेरि पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु। हस् त, हेर्दै गर्नु होला, अघिल्लो भिडियोमा फेरि पनि म उपस्थित हुनेछु। तब तकको लागि चाहिँ बिदा हुन्छु म। हस् त,